हेलो दर्शक नमस्कार सम्पूर्णमा। यति बेलाको अवस्थामा आज फेरि हामी धेरै दिनको पछाडि आज सुटिङको क्रम हुँदैछ है। यति बेला हाम्रो चाहिँ अलिकति ब्रेकको टाइम भएको हुनाले चाहिँ यो समय मिलेको हुनाले अहिले म थोरै हाम्रो दर्शकहरूसँग, हाम्रो कलाकारहरूसँग चाहिँ मैले इन्टरभ्यू लिन जाँदैछु। र पहिलो प्रथम हाम्रो आज मलाई धेरै खुसी लागेको छ, हाम्रो नेपालदेखि आइपुग्नु भएको छ हाम्रो दिदी।
नमस्ते।
के छ हजुर, सन्चै आरामै हुनुहुन्छ?
एकदमै आरामै दादा,
अनि कस्तो लागेको छ आजभोलि?
एकदम खुसी लागेको छ यहाँ कतारमा आएर यहाँ हाम्रो रोज बहिनीको
हजुर
फिल्म सुटिङमा अब उपस्थित हुन पाउँदा सबैजना भाइहरू बहिनी लगायत दादा हजुर एकदम खुसी छु।
हजुर हजुर। अनि तपाईँले यो कतारमा पहिलोचोटि हो कि?
पहिलोचोटि दादा।
पहिलोचोटि आउँदाखेरि तपाईँले कस्तो महसुस लिनुभएको छ कतारको रहनसहन, कतारमा बसाइ?
एकदम रमाइलो छ, सबै ठिक छ।
नराउ न एकछिन नराउ।
यहाँ अलिकति नरमाइलो भनेको गर्मी मात्रै हो।
गर्मी त धेरै छ है, अब हाम्रो आफ्नो नेपाल जस्तो छैन।
हजुर, अरू सबै ठिक छ, यहाँको नियम कानुन एकदम ठिक छ।
हजुर। अनि आजको यो विषयवस्तुमा तपाईँको कस्तो लागिरहेको छ आजको सुटिङमा सहभागी हुन पाउँदाखेरि, अनि यो सुटिङमा तपाईँहरू आज जोडिन पाउँदाखेरि, जस्तै अब हाम्रो यो मानव सेवा फिल्मको सुटिङ हुँदैछ, त्यसै गरी हाम्रो रोज थापालाई भेट्न पाउँदा, हाम्रो सम्पूर्ण टिमलाई भेट्न पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ आज यो टिमलाई मैले भेट्न पाउँदाखेरि। एकदम फर्स्ट अफ अल त पहिला रोज थापा बहिनीलाई एकदम बधाई छ, कङ्ग्रेचुलेसन अग्रिम है मेरो तर्फबाट।
धन्यवाद।
हजुर
एकदम।
साथै साथ हजुरहरूलाई पनि सम्पूर्ण यो टिमलाई म धेरै खुसी छु।
हजुर
अब आज आएर पनि यहाँ आएर यस्तो आफ्नै परिवार, एकदम आफ्नै माहौल, एकदमै रमाइलो, एकदमै। नेपालमा पनि म यसो एक दुई ठाउँमा त इन्भल्भ भएको छु यसमा है, तर अब नेपालको र यहाँको अलिकति छुट्टै, सबै आफ्नो देश बिनाको त उस्तो छुट्टा छुट्टै हुन्छ, तर म धेरै खुसी छु दादा।
हजुर। ओके, हामी पनि हजुरलाई भेट्दाखेरि आज हजुरको सामु बसेर यसरी सुटिङ गर्न पाउँदा धेरै खुसी छु। र भन्छन् नि मान्छेले देउता खोज्दा ढुङ्गै भेट्छ भनेर भन्छन्, त्यस्तै हजुरले पहिले नेपालमा पनि गरेर आउनुभएको रहेछ।
त्यस्तै एकदमै same.
सोही ठाउँमा हामीले पनि तपाईँलाई पाउनु हाम्रो एउटा भाग्यको कुरो हो होइन। यस्तो जानिराखेको गरिराखेको कामलाई हामीले कलाकार एकैचोटि भेट्नलाई धेरै गाह्रो हुन्थ्यो, तर आज मैले भेट्न पाउँदा धेरै खुसी छु म पनि। Okay, thank you so much हजुरलाई जानकारीको लागि।
Thank you so much सबैलाई धन्यवाद।
र
Love you all.
Love you all.
यसै गरी हाम्रो यता रोज थापा हुनुहुन्छ, उहाँ चाहिँ मानव सेवाप्रति धेरै माया गरेर हिँड्नुहुन्छ है। रोज हेल्पिङ सिंहको उहाँ लिडर पनि हुनुहुन्छ। उहाँलाई थोरै मैले एउटा जानकारी लिन खोज्दैछु। अनि दर्शक नमस्कार हजुरलाई।
नमस्कार दाई, मेरो दाईको पेजमा जोडिनु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसम्म म रोज थापा, धन्यवाद छ तपाईँलाई।
अनि आज यो धेरै दिनको पछि यो हाम्रो सुटिङ हुँदैछ होइन। सुटिङ हामीले आधा आधा अहिले भर्खरै हामीले अलिकति हाफ टाइम जस्तै एउटा लिएको छौँ होइन। आजको सुटिङमा तपाईँलाई कस्तो लागेको छ?
एकदमै राम्रो। आज मेरो मात्रै आज सुट थियो र मलाई मेरो क्यामराम्यान, मेरो आदरणीय मेरो भाइ र यही फिल्ममा आज जन्माउनु हुने मेरो आदरणीय दाईको कथामा मैले भूमिका गर्न पाउँदा अत्याधिक खुसी छु। र यसको डायलगहरू पुरै एकदमै हाम्रो नेपालको जति पनि नराम्रा नराम्रा मान्छेहरूलाई चाहिँ एकदमै दबाएर यसलाई कसरी निकाल्ने, यसलाई कसरी सकाउने, यसलाई कसरी पत्ता साफ गर्ने भन्ने विषयवस्तुलाई चाहिँ अत्याधिक भावुक र अत्याधिक गम्भीर पनि र हामी आम हाम्रो सोसाइटीलाई हुन पर्ने चिज जुन थियो त्यो नै छ यहाँ आजकोमा चाहिँ।
ओके, हजुरलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
एकदम
र यसै गरी हामीहरूको यो जुन अहिले मानव सेवा फिल्म बन्दै गर्दाखेरि हाम्रो डाइरेक्टर सुनिलजीलाई अनि हाम्रो डाइरेक्टर भने पनि क्यामेराम्यान भने पनि है, म उहाँलाई चाहिँ कस्तो हिसाबले चिन्छु भने मेरो एकदम हर चिजमा साथ दिने भएको हुनाले मैले दुइटै नाम राखेको छु, डाइरेक्टर क्यामेराम्यान है।
हजुर, एकदम।
म अहिले उहाँलाई यसरी चिन्छु। र यो शब्द लेखक, यो फिल्मको शब्द लेखक लेख्नेको नाम लिएर जोडेर हजुरले के भन्न चाहनुहुन्छ?
यो लेखकमा म आदरणीय मेरो दाई दलबहादुर गदाल र साथै आदरणीय मेरो प्रिय भाइ सुनिल दास र यी दुवै एउटा राम लक्ष्मण जस्तो हुनुहुन्छ। एक आधारमा एकदमै अत्याधिक। र यो जुन तपाईँले लेख्नुभएको कथा, यो जुनी मात्रै होइन, युग युग एकछिन है, युग युगसम्मको लागि पनि जीवित राख्ने यो एउटा तपाईँले यो जुन रोज थापाको रियालिटी कथालाई लिएर तपाईँले रोप्नु भएको छ, यो बिरुवाले सायद मैले बार बार भन्ने गर्छु, धन र सम्पत्ति त लाखौँ करोडौँ सबैले कमाउँछन् होला, तर जुन आज तपाईँले कमाउनु भएको यो सम्पत्ति अजम्बरीको लागि जीवित नै रहन्छ। हामी कतिखेर कुन समयमा हाम्रो यो मुडोले ठाउँ छोड्छ त्यो थाहा छैन, तर हजुरहरूको यो हाम्रो यो टिमले, हाम्रो आदरणीय मेरो बहिनीहरू, मेरो यहाँ जति पनि जोडिनु भएको छ उहाँहरूले पनि दिनुभएको तपाईँप्रतिको साथ सपोर्ट र तपाईँले जुन यो कथा कोर्नलाई दिन रात खटिनु भएको छ, हजुरलाई कुनै पनि शब्दले म बयान गर्न सक्दिनँ। यसको लागि जय मानव सेवा छ, जय धरती आमा। अझै योभन्दा पनि बढी बढी भएर जानुहोला, अझै योभन्दा पनि बढी बढी भोलि पुस्तालाई एकदमै हामी बार माटोको विकास गर्ने, घरको बुट्टा भर्ने जस्तो होइन यो त, यो एउटा दिमागको विकास गर्ने हो, जहाँ एउटा सृष्टिकर्तालाई लिएर हामी एकदमै अब्बल बन्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। जो कोही कहीँ जान्छ भने आफूमा निर्भर भएर हिँडिदिनुहोस् भनेर कोरिएको एउटा पात्र छ। यो पात्र भोलि हाम्रो नेपालको भूमिको माटोमा दैला दैलामा र रगत रगत र आत्मा आत्माको मन मस्तिष्कमा भरियोस् भन्दै म हजुरको यो दुई शब्दलाई टुङ्गाउन चाहन्छु। धन्यवाद।
Okay, thank you so much. जानकारीको लागि धेरै धेरै धन्यवाद छ। र यसै गरी हाम्रो सम्पूर्ण टिमलाई हामीले अगाडि बढाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्दै यति बेलाको बसाइमा हाम्रो सानो नानी
पर्छ। नमस्कार।
नमस्ते सबैलाई, जय होस्, जय मानव सेवा।
आएकी छिन्। अनि हाम्रो सानो नानीको नाम के हो बाबु?
अनिसा।
अनिसा। अनि कस्तो लागेको छ यो
पुरा नाम।
अनिसा पाण्डे।
सुटिङमा तिमी पनि सामेल भएर तिमीले सुटिङ हेर्न पाउँदा कस्तो लागेको छ?
राम्रो।
राम्रो लागेको छ? ल ठिक छ, खुसी छौँ है। नानी आउनुभयो, सबैजनासँग भेटघाट भएको छ है। धेरै धेरै धन्यवाद छ नानीलाई पनि। यसै गरी यहाँ मेरो प्यारो बहिनी हुनुहुन्छ, उहाँ पनि यो फिल्ममा मुख्य भूमिकै लिएर खेल्नुभएको छ, मिला गदैली।
मैले त हजुरको
हजुरको केही छोटो मिठो।
नमस्कार, जय मानव सेवा, जय होस् सबैजनालाई। हाम्रो चाहिँ अब आज धेरै दिनपछि ग्याप भएर जय मानव सेवाको भनौँ न सुटिङ भइरहेको छ। त्यसको लागि अब सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अझैसम्म दिइराख्नु भएको छ। Thank you so much.
Okay, thank you so much जानकारीको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो यता हुनुहुन्छ क्यामेराम्यान मेरो प्यारो भाइ डाइरेक्टर है, उहाँलाई पनि स्वागत छ। यो आज धेरै दिनको पछाडि हाम्रो भेटघाट अनि यो रमाइलो पल यो सुटिङको माहौलमा भाइलाई कस्तो लागेको छ?
सर्वप्रथम त नमस्कार, जय होस्, जय मानव सेवा। हाम्रो दलबहादुर दाईको फेसबुक अथवा सोसियल मिडियामा जोडिनु हुने सम्पूर्णलाई, हेरिबस्नु हुने सम्पूर्णलाई धन्यवाद, welcome भन्न चाहन्छु।
एकछिन
अहिले हामी मानव सेवा फिल्मको छायाङ्कनमा छौँ। आज हाम्रो भनौँ न इन्डोर सुटिङ भइरहेछ यहाँ हाम्रो रोज थापा दिदीको रुममा होइन।
सालबाट हिँडेको
अब तीव्र रूपमा काम बढिरहेको छ, अहिले काम गरिरहेछौँ हामी।
रातिसम्म हुन्छ है।
अब भनौँ न अझै यसको
कहिले गइन्छ
8-9वटा सिन बाँकी छ। त्यो सिन भ्याएर हामी नेपाल जान्छौँ, नेपाल गएर सुट गर्छौँ। अनि त्यसको भनौँ न धेरै होइन, अब 5-6 महिना चाहिँ तपाईँहरूले धैर्य राख्नु पर्यो।
कति
राम्रो बनाऊँ, राम्रो गरौँ भन्ने सोचले हामी अगाडि बढिरहेछौँ होइन। त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
सुटिङको लागि।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
Okay, thank you so much जानकारीको लागि मेरो प्यारो भाइ। धेरै दिनको पछाडि हामीलाई यो आज सहकार्य गरेर हिँड्न पाउँदा म पनि धेरै अत्यन्तै खुसी छु र सम्पूर्ण टिमहरू, हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण टिमलाई पनि खुसी हुनुहुन्छ भन्ने पूर्ण आशा गर्दै हाम्रो आज फेरि नयाँ भाइ आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्छु।
नमस्कार, सम्पूर्ण मेरो मानव सेवा टिमहरूलाई नमस्कार भन्न चाहन्छु। आज धेरै दिनपछि यो।